जय मङ्गल, जय इन्डिजिनियस पिपल्स, जय मूलवासी। यो फोटो चाहिँ मैले मेरो भिडियोलाई चाहिँ उयो गरेर यो दाइले भनौँ होइन, म दाइ भनेरै सम्मान गर्छु है, जुन चाहिँ उहाँको नाम त बिर्से के तामाङ पो छ होइन। उहाँले चाहिँ भन्नुभएको रहेछ पासपोर्ट बोकेर जान्छस्, विदेशीको कन्ड धुन्छस्, विदेशीको छोराछोरीको गु सोर्छस् होइन भनेर चाहिँ विभिन्न खालको चाहिँ इन्डियालाई दोष दिन्छस्, इन्डियाले चाहिँ होइन पालेको, इन्डियाले रोजगारी दिएको, तेरो दाजुभाइलाई चाहिँ होइन के अरे इन्डियन आर्मीहरूलाई चाहिँ भारत सरकारले चाहिँ पेन्सन दिएर चाहिँ गएर बसी बसी खान्छ भनेर भनेको रहेछौ। दाइ तिमीले यहाँ सुन, तिमी पनि एउटा नेपाली रहेछौ, नेपाली रहेछौ तर हिन्दीदेखि मलाई भनेको छौ। मैले हिन्दी बोल्नु नआए पनि म बुझ्छु है, बुझ्छु। त्यस कारणले गर्दाखेरि तिमी दाइ यहाँ सुन, पहिला कुरो म कुन ठाउँमा छु, मैले कसको फोटो उठाउँदैछु भनेर पहिला कुरा बुझ होइन, पहिला कुरो बुझ होइन। तिमी यदि इन्डियाको मान्छे हौ भने तिमीले नेपालको कुरा नगाड, तर नेपालको पीडा भनेको नेपालीलाई मात्रै थाहा छ। हाम्रो पाखुरा छ, हामी इन्डियामा गए पनि, विदेशमा गए पनि, अमेरिका, लन्डन, जापान या नेपाललाई बसे पनि हाम्रो यो पाखुराले हामी कमाएर खान्छौँ। कसैसित झुक्दैनौँ, कसैसित डराउँदैनौँ, हामी कसैसित देऊ भनेर माग्न जाँदैनौँ। बुझ्यौ नि दाइ? ख्याल गर, हामीले आफ्नो श्रम बेचेर खाएको, पसिना बेचेर हामीलाई विदेशमा गएर विदेशीको गुलामी गर्यो भनेर हामीलाई त्यति कमजोर नसम्झ। तिमी जस्तो इन्डियाको शरणार्थी होइन, बुझ्यौ नि? तिम्रो इन्डियाको सम्पत्ति तिमी धोतीको देशमा कतिन्जेल बसेर ठुलो कुरा गर्छौ होइन? तिम्रो जस्तो त मेरो पनि घर छ, मेरो पनि खेती किसान छ, बुझ्यौ नि? मलाई त्यो विदेश जानु एकदमै आवश्यकता होइन, तर पनि कसै रहरले गएको हुन्छ भने कसैले बाध्यताले गएको हुन्छ। सबै नेपाली आफ्ना देशै नभएर, आफ्ना जग्गा जमिनै नभएर, आफ्नै घर नभएर नेपालीहरू विदेश गएको होइन। नेपालीलाई पासपोर्ट बोकेर गुलाम गर्न जान्छौ भनेको छौ होइन? इन्डियाको मान्छे चाहिँ झन् घर घरमै चाहिँ कुकुर जस्तो चाहिँ बनाएर चाहिँ घर घरमा ड्राइभर विदेशीहरूले राखेको छ, तिमीले देखेको छौ? नेपाली त कसैको घरमा चाहिँ त्यो 24 घन्टा ड्युटी गरेर कुकुर जस्तो बनाइ खानु कसैको घरमा ड्राइभर जाँदैन, बुझ्यौ नि दाइ? तर इन्डियाको धोतीहरू त के अरे एउटै घरमा विदेशीहरूले चाहिँ 3 जना 4 जना कुकुर जस्तो 24 घन्टा दलेर राखेको छ घरको ड्राइभरमा। तिमी धेरै नखोको होइन? र के भन्छु भने भोलि हाम्रो देश नेपाल होइन, तिमी दाइ नेपाली रहेछौ, तिमी एउटा इन्डियन आर्मी भयो होला, तिम्रो शाखा सन्तान त्यहीँ बस्यो, त्यहीँ जन्मायौ, त्यहीँ हुर्क्यौ, या तिम्रो बाउहरू चाहिँ इन्डियन आर्मी भएर त्यहीँ बस्यो, बुझ्यौ नि? तिमी कुन ठाउँमा छु, म कहाँको आप्रवासी हो, भोलि मलाई कति बेला निकाल्थ्यो भने भोलि भुटाने शरणार्थी त देखेको थियो होला नि योभन्दा 5 वर्ष अगाडि चाहिँ हाम्रै बाउबाजेहरू चाहिँ नेपालबाट चाहिँ थकथलो खोज्दै भुटानमा गएर बसेको, राई लिम्बू गुरुङ तामाङ थारू धिमाल भोटेहरू शेर्पाहरू लिम्बूहरू, बुझ्यौ नि दाइ? हो, त्यसरी नै भारत सरकारले लखेटेको दिन एक दिन न एक दिन लखेट्ने छ, यो कुरा बुझेर राख। इन्डियाको गुणगान गाएर नेपालको दाजुभाइ दिदीबहिनीलाई विरोध नगर, बुझ्यौ नि? तिमीलाई नखेत्ला, तिम्रो छोरालाई नखेत्ला, नाति पनातिको पालामा अवश्य पनि खेत्नेछ। इन्डियाको पनि मूल निवासीहरू आफ्ना देशको लागि र आफ्ना राज्यको लागि र आफ्ना सत्ताको लागि उठिराखेको छ। इन्डियाको मूलवासी भनौँ, उनीहरूको हिन्दी भाषामा मूल निवासी भन्छ है, उनीहरूले पनि आफ्ना देशको लागि जनतालाई बुझाउँदै सम्झाउँदै अगाडि बढिराखेको छ। त्यो दिन त्यहाँको मूलवासीहरूले थाहा पाएको दिन तपाईँहरूलाई अवश्य पनि लखेट्छ। अर्काको भूमिमा त सधैँ हामीलाई बस्नु दिँदैन। त्यस कारणले गर्दाखेरि अनि के अरे मणिपुरको कुरा नगर भनेर भन्नुभएको छ ममतालाई। यहाँ सुन्नु, हाम्रो भूभाग नेपालको भूभाग कहाँसम्म छ भनेर हाम्रो इतिहासले बुझाउँछ, हामीलाई राम्ररी थाहा छ। भोलि गएर हाम्रो भूभागको लागि पनि हामी अगाडि बढिराखेको छौँ, हामी अगाडि बढिराखेको छौँ र नेपाल सरकारलाई च्यालेन्ज दिइराखेको छौँ। नेपाल सरकार नेपालको मूलवासी होइन, नेपाल सरकार र भारत सरकार, नेपालको अस्थायी सरकार र इन्डियाको अस्थायी सरकार भएको कारणले गर्दाखेरि हामीले इन्डियाको जनताको विरोध गरेको होइन, बुझ्यौ नि दाइ? त्यहाँको मोदी सरकारको विरोध गरेको, मोदी सरकार र नेपाल सरकारको विरोध गरेको होइन। तर तिमीले विभिन्न खालको भिडियोहरू भनेर बनाएको छौ, हेर त्यस्तै कुरा गर्यौ भने भोलि तिम्रो आउने भावी पुस्तालाई देश निकालेपछि नेपालमा चाहिँ मेरो वंशज थियो, यो ठाउँमा यति पुस्ता भयो म इन्डियामा बसेको भनेर फर्केर लुरुक्कै आउने दिन आउँछ, विचार गर। तर हामीले पनि भोलि त्यो कुरा गऱ्यौँ भने हामीले पनि इन्डियासित लडेर हाम्रो जग्गाहरू फिर्ता लिनु परेको दिन फेरि तपाईँहरूलाई न नेपाली न धोती भएर बस्ने दिन चाहिँ नेपाल सरकारले पनि हाम्रो भूमा हाम्रो भूमि हो, इतिहासकालदेखि नै हाम्रो भूमि हो भनेर चाहिँ होइन एक पुस्ता पनि भएको छैन। सिक्किम, दार्जिलिङ, कालेबुङ, सिलगढीहरू त होइन नेपालदेखि चाहिँ इन्डिया बनाएर लगेको। हाम्रो इतिहास र हाम्रो स्टोरी राम्रोसित थाहा छ दाइ, बुझ्नु होला तपाईँले। एउटा मैले दाइ भनेर तपाईँलाई सम्मान गरेको छु, एउटा म नेपालको चेली हुँ, तपाईँको बहिनी सराए, तर पनि तपाईँले मेरो फोटो उठाएर चाहिँ मलाई गाली गर्नुभएछ, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। तर म तपाईँलाई गाली गलोच गर्दिनँ, मेरो शब्द अलिकति चर्को भए पनि तपाईँलाई मैले अर्ती दिइरहेको छु कि अर्ती बुद्धि, बुझ्नुभयो नि? त्यस कारणले गर्दाखेरि आफ्ना खुट्टामा बञ्चर आफै नहान्नुहोस् भन्न चाहन्छु। र नेपालको हिस्टोरी र नेपालको इन्डिजिनियस पिपललाई चिन्नुहोस् सबैले, होइन? हामीले चिनाउँदैछौँ, हामीले चिनाउनु खोजिरहेका छौँ हामी नेपालको को हौँ भनेर। तर नेपाल सरकारले आज हामीलाई दोस्रो दर्जाको नागरिक बनाइदिएको छ। त्यस कारणले गर्दाखेरि हामी पहिलो दर्जाको नागरिक हौँ भनेर चाहिँ हामीले सामाजिक सञ्जालदेखि हरेक ठाउँमा हामीले चिनाउँदैछौँ। र हाम्रो मूलवासीको एउटा होइन आधारले गर्दाखेरि मोदी सरकारलाई हामीले भन्न पाउँछौँ, मेरो दाजुभाइ मेरो मूलवासीको छोराहरूलाई सिमानामा लड्न लगेर चाहिँ होइन, लड्न लगेर चाहिँ इन्डिया बचाउने। आज राई लिम्बूले चाहिँ मेरो 5 पुस्तादेखिको मेरो बाबुबाजेले चाहिँ इन्डियाको जग्गाको सिमाना नबचाइदिएको भए तिमीहरू भारतीय हौ भन्न पाउँथ्यौ? तिमीहरू पाकिस्तानी हुन्थ्यौ कि बङ्गलादेशी हुन्थ्यौ? बुझ्यौ नि दाइ, अलिकति विचार गरेर बोल है आइन्दादेखि। धन्यवाद। जय मङ्गल, जय मूलवासी, जय क्रान्तिकारी। म नेपालको मूलवासी मङ्गोल इन्डिजिनियस पिपल।